भोलिसम्म 5 लाख गरिब जनतालाई 10-10 हजारका दरले तिहार खर्च बाँड्ने अर्थमन्त्री जनार्दन शर्माको घोषणा। प्रधानमन्त्री देउवासँगको भेटमा श्रीलङ्काका राष्ट्रपतिले राखे लुम्बिनीमा नयाँ अस्पताल निर्माण गर्ने। कर्णालीका नवनियुक्त मुख्यमन्त्री जीवनबहादुर शाहीले लिए पद तथा गोपनीयताको शपथ। ओलीका कारण देशको परिवर्तन धरापमा परेको पूर्व मन्त्री कार्कीको निर्णय। तिहार लगतै मोदी नेपाल आउने, त्यसपछि देउवा भारत भ्रमणमा जाने दुई प्रधानमन्त्रीको घोषणा। प्रधान न्यायाधीशमाथि दबाव बढाउँदै न्यायाधीश र बार अलमुताइले गरे सार्वजनिक। प्रधान न्यायाधीशले छलछाम गर्न खोजेको भन्दै इजलासमा बसेन सर्वोच्च अदालतको बैठक। बिहानै कुलमान घिसिङको घोषणा, तिहारमा बिजुली अभाव हुन नदिने, निर्धक्कका साथ जनतालाई झिलिमिली गर्न अनुरोध। कर्णाली सरकारमा पनि काङ्ग्रेसको लगाम, 6 मात्रै सांसद भएर पनि मुख्यमन्त्री बन्ने। दर्शकबिन अब सुन्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्स्क्राइब गरी हामीसँग जोडिनुहोला। 24 घण्टा नयाँ ताजा र फरक फरक खालका समाचार सुन्न पनि नछुट्नुहोला। दर्शकबिन कहाँदेखि हेर्दै हुनुहुन्छ तपाईको सुझाव, सल्लाह र प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। दर्शकबिन दिनभर राजनीतिका विशेष ताजा र महत्त्वपूर्ण अपडेट लिएर हजुरमाझ उपस्थित भएका छौँ। सबै समाचार उत्तिकै विशेष र महत्त्वपूर्ण हन्। भिडियो अन्तिमसम्म हेरेर सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन अब लागौँ आजको पहिलो समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता तथा अर्थमन्त्री जनार्दन शर्माले गरिबलाई 10-10 हजार रुपैयाँ बाँड्ने तयारी अन्तिम चरणमा पुगेको बताएका छन्। पार्टीको युवा सङ्गठन यङ कम्युनिस्ट लिङ्क वाइसिएल नेपाल हेटौडाले प्रथम अधिवेशनको मङ्गलबार उद्घाटन गर्दै अर्थमन्त्री शर्माले यस्तो जानकारी गराएका छन्। दर्शकबिन आफ्नो पार्टीको पहलमा सरकारले 5 लाख गरिबलाई सो रकम बाँड्न लागेको उनले बताएका छन् भने दशैं अगाडि नै सो रकम बाँड्ने योजना भए पनि प्रक्रियागत रूपमा ढिलाइ भएकाले अब केही दिनमै रकम बाँड्ने सूचना जारी गर्ने उनले जानकारी गराएका छन्। बजेटको प्रतिस्थापन विधेयक बनाउन 2 दिन समय पाएका अर्थमन्त्री शर्माले कुल बजेटको 2.8% मात्रै चलाएर प्रतिस्थापन गरिएको शर्माले उल्लेख गरेका छन्। द्वन्द्वका घाइते पीडितलाई मासिक 5,000 रुपैयाँ उपचार खर्च उपलब्ध गराउने सहित परिवारलाई मासिक 3,000 रुपैयाँ दिने व्यवस्थापन प्रतिस्थापन विधेयक मार्फत बजेटमा गरेको उनले जानकारी गराएका छन्। यस्तै द्वन्द्वकालमा शहीद परिवार र घाइतेलाई भेटघाटमा केही कमी भए पनि सरकारले उनीहरूलाई समस्या सम्बोधन गरिरहने शर्माको भनाइरहेको छ। अब लागौँ अर्को समाचारतर्फ। प्रधानमन्त्री शेरबहादुर देउवा र श्रीलङ्काका राष्ट्रपति गोटाबय राजपक्षेबीच द्विपक्षीय भेटवार्ता भएको छ भने संयुक्त अधिराज्यको गोस्कोमा जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26 अन्तर्गत दुई दिने विश्व नेताहरूको शिखर सम्मेलनमा भाग लिन आएका उनीहरूबीच आज साइडलाइन भेटवार्ता भएको छ। दर्शकबिन भेटवार्तामा उनीहरूबीच दुई देशको सम्बन्धलाई थप प्रगाढ बनाउने सन्दर्भमा कुराकानी भएको परराष्ट्र सचिव भरतराज पौडेलले बताएका छन्। उनीहरूबीच शैक्षिक क्षेत्रमा सहयोग आदान प्रदान गर्ने र द्विपक्षीय संस्कृति मजबुत बनाउने लगायतका विषयमा पनि कुरा भएको बताएका छन्। यसैगरी सो अवसरमा श्रीलङ्काकी राष्ट्रपति राजपक्षेले लुम्बिनीमा 30 शैय्याको अस्पताल स्थापना गर्ने इच्छा व्यक्त गरेको र त्यसमा नेपालको सद्भाव होस् भन्ने चाहना राखेको सचिव पौडेलले बताएका छन्। यसैगरी दुवै देशको पर्यटनका लागि क्षेत्रमा प्रवर्धन गर्ने र सम्बन्ध अझ मजबुत बनाउने तथा उच्च स्तरमा संवादलाई निरन्तरता दिने लगायतका विषयमा पनि उनीहरूबीच छलफल भएको छ।
अब लागौँ अर्को समाचारतर्फ। कर्णाली प्रदेशका नवनियुक्ति मुख्यमन्त्री जीवनबहादुर शाहीले पद तथा गोपनीयताको शपथ लिएका छन् भने मुख्यमन्त्री शाहीले मङ्गलबार प्रदेश प्रमुख गोविन्द प्रसाद कलौनी समक्ष पद तथा गोपनीयताको शपथ लिएका हुन्। काङ्ग्रेस संसदीय दलका नेता शाहीले आजै आफ्नो दलसँगै नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी र जनता समाजवादी पार्टी लगायतका गठबन्धनका सांसदहरूको समर्थनमा मुख्यमन्त्रीको लागि दाबी पेश गरेका थिए भने सोमबार महेन्द्रबहादुर शाहीले मुख्यमन्त्री पदबाट राजीनामा दिएसँगै प्रदेश प्रमुख कलौनीले नयाँ सरकार गठनका लागि दाबी पेश गर्न हिजो राति 7:30 बजेसम्मको समय दिएका थिए भने शाही 16 महिनाको कार्यकालका लागि मुख्यमन्त्री चयन भएका हुन्। अब लागौँ अर्को समाचारतर्फ। नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री प्रदेश नम्बर 1 का इन्चार्ज राम कार्कीले एमाले अध्यक्ष केपी शर्मा ओलीबाट गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षता र समावेशी समानुपातिक व्यवस्थामाथि खतरा रहेको औलाएका छन्। सङ्गठन विस्तार तथा सुदृढीकरण र प्रशिक्षणका क्रममा उदयपुरको बेलकाल नगरपालिका स्थित रामपुरमा आयोजित कार्यक्रमलाई प्रशिक्षण दिँदै कार्कीले यस्तो कुरा बताएका हुन्। कम्युनिस्टहरूको स्थापना कालदेखि जसका लागि लड्दै आए माओवादीको 10 वर्षे जनयुद्धले आधारभूमि तयार गरेपछिको ऐतिहासिक जनआन्दोलनबाट प्राप्त संहिता र गणतन्त्र, धर्मनिरपेक्षता र समावेशी समानुपातिक व्यवस्थालाई एमाले अध्यक्ष रहेका ओलीबाट नै गम्भीर खतरा रहेको बताएका छन्। ओलीसँगै पूर्व राजा ज्ञानेन्द्र र कमल थापाबाट परिवर्तनका उपलब्धिमाथि धावा बोल्ने काम भइरहेको भन्दै उनले यसको रक्षाका लागि अब सबै परिवर्तनकामी र शक्तिहरूलाई माओवादीले सङ्गठित गरेर अघि बढ्ने समेत बताएका छन्। अब लागौँ अर्को समाचारतर्फ। विगतमा भइरहेको परम्परालाई तोड्दै भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी नेपाल भ्रमणमा आएपछि मात्रै प्रधानमन्त्री शेरबहादुर देउवा भारत जाने भएका छन्। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महाधिवेशनको पक्ष राष्ट्रको 26औं सम्मेलन कोप 26मा सहभागी हुन गएका प्रधानमन्त्री देउवा र मोदीबीच हिजो मङ्गलबार भएको भेटवार्तामा यस्तो समझदारी बनेको छ। परराष्ट्र मन्त्रालय उच्च स्रोतका अनुसार मङ्गलबार बिहान कोप 26 सम्मेलन स्थल ग्लास्गोमा भएको साइडलाइन वार्ताका क्रममा मोदी तिहार लगत्तै नेपाल भ्रमणमा आउने समझदारी बनेको छ भने विगतको परम्परालाई तोड्दै देउवाले भारतीय प्रधानमन्त्रीलाई पहिले नेपाल भ्रमणको निमन्त्रणा दिएका छन् भने परराष्ट्रका एक अधिकारीले नेपाल खबरसँग भने प्रधानमन्त्रीको निम्ता अनुसार तिहारपछि मोदी नेपालमा लगत्तै आउने भएका छन्। अब लागौँ अर्को समाचारतर्फ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको राजीनामा माग गर्दै अघोषित आन्दोलनमा रहेका न्यायाधीशहरूले राजीनामा मागको पूर्ववर्त अडानमा कायम रहने निर्णय गरेका छन्। हिजो मङ्गलबार छलफलमा बसेका सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश राणाले राजीनामा दिनुको विकल्प नभएको भन्दै राजीनामा माग गर्ने अडान नछाडेका निर्णय गरेका छन् भने यसअघि सोमबार बन्दी प्रत्यक्षकरणका मुद्दा हेर्न सकारात्मक भएका न्यायाधीशहरूले आजको बैठकबाट यसबारे कुनै निर्णय नगरेको बैठकमा सहभागी एक न्यायाधीशले बताएका छन्। न्यायाधीशहरूले प्रधान न्यायाधीशले जबराले आफूहरूमा माग व्यवस्था गरेको अल्मल्याउन खोजेको आरोप पनि लगाएका छन् भने प्रधानमन्त्री समक्ष मन्त्री परिषदमा समेत हिस्सा खोजेको पेशी तोक्दा नियत राखेको आफू विरुद्धको मुद्दाको सुनवाई सारेको अदालतमा देखेका विकृति विसङ्गति हटाउन भूमिका नखेलेको भन्ने आरोप लगाउँदै सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीश जबराको राजीनामा माग गर्दै आएका छन्। अब लागौँ अर्को समाचारतर्फ। 2074 को प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचनमा ननामरी हारेको काङ्ग्रेस केन्द्रदेखि प्रदेशसम्म प्रतिपक्षमा बस्न बाध्य भएको छ। निर्वाचनमा हारको प्रतीक्षा गर्दै काङ्ग्रेसको झन्डै 3 वर्ष बितेको थियो भने प्रतिपक्षमा पनि खासै कुशल भूमिका निभाउन नसकेको काङ्ग्रेसलाई कम्युनिस्ट कहलले भने बिस्तारै सत्ताको बागडोरतिर डोराएको छ।
एकपछि अर्को गर्दै धमाधम सरकारको नेतृत्व पाउन थालेको काङ्ग्रेसले गत जेठ अन्तिममा काङ्ग्रेसले गण्डकी प्रदेशको नेतृत्व पाएको, जहाँबाट सत्ताको लगाममा काङ्ग्रेसले कमब्याक समेत गरेको थियो भने जेठ 29 गते गण्डकीको मुख्यमन्त्रीमा कृष्णचन्द नेपाली पोखरेलले नियुक्ति भएका थिए भने नेकपा एमालेका तर्फबाट मुख्यमन्त्री रहेका पृथ्वी सुब्बा गुरुङलाई माओवादीले समर्थन फिर्ता लिएपछि गण्डकीका काङ्ग्रेसलाई सत्तारोहण सजिलो भएको थियो। 60 सदस्यीय गण्डकी प्रदेश सभामा नेपाली काङ्ग्रेसका 15 जना मात्र सांसद छन् भने सत्तामा रहँदा माओवादी सहित 37 सांसद रहेको एमाले प्रमुख प्रतिपक्षी दल बनेको छ। एमालेसँग अहिलेको 27 मात्र सांसद छन् भने वामपन्थी गठबन्धनले झन्डै 2/3 नजिक सिट जित्दा काङ्ग्रेसले समानुपातिक सहित जम्मा 63 सिट हात पारेको थियो भने केन्द्रमा यो सँगै देउवा संसदमा प्रमुख प्रतिपक्षको नेता समेत रहेका छन्। अब लागौँ अर्को समाचारतर्फ। आज 10 न्यायाधीशका लागि 6वटा इजलास तोकेका प्रधान न्यायाधीशले सबैमा बन्दी प्रत्यक्षकरणका मुद्दा राखेका थिए भने न्यायाधीश मीरा खड्का र हरिकृष्ण कार्कीले इजलासमा भने बन्दीसँगै जोडिएको बैठक कसुर मुद्दा पनि